अरे बापरे,
टाउको दुखेछ मेरो त।
टाउको दुखेछ। ल म मुख धोएर मालिस गरिदिन्छु।
कराउँछ नि त पक्कै त आज मलाई त।
ल उठ्यो गाइज।
के खान्छस् भन्?
मेरो पालो मुख सुक धुन्छु, फ्रेस हुन्छु अनि।
है।
गुड मर्निङ चम्मरी। दोस्त खोइ दोस्त, ओ दोस्त, ओ दोस्त, यस्तो छ नि म खतरा गाना दोस्त रे। ल हेर भयो त, हैरान भयो क्या टाउको दुखेर। ल पानी खानु पहिला, अनि त्यसपछि स्ट्रङ कफी बनाएर ल्याइदियो, त्यो खानुहोस्। यो तातो तातो रप रप खानु त अनि स्वाट हुन्छ है।
खायो?
म लिएर आउँछु, छिटो निस्की। जति खानु बेरी खाएको हिजो अब टोइलेटै पुरै ड्यामेज बनाउनु भयो नि डाँकाले।
हिजो होइन, हिजोको कुरा सबै उब्रे पनि खाइसक्यो।
ए हिजोको उब्रेको खाइसक्यो।
अहिले बिहान तातो खाएको दुईजनाले।
नाक नलाउने है, मलाई त हेर्नै मन लागेन।
अँ त नि, खाँदैछु, खाइसक्यो, खानु मन लाग्दैन है।
Good morning.
त्यस्तो गर्नु पर्थ्यो है, टावल माथि राखेर पानी राखेर भुक्लो भुक्लो हुन्छ।
त नि गरमलाई रोक्ने।
अँ हुन्छ हुन गरम। केमा हाल्ने, गिलासमा?
मुख सुख धुन जाऊँ भनेको डाँका अब त्यो निस्के पनि एकछिन त जानै मिल्दैन क्या है। निस्क्यो निस्किन त। ओए फ्लस गर, फ्लस गर, फेरि तिन चारचोटि गर।
गरिसक्यो।
कस्तो यहाँ हो? त्यो राम्रो सफा गर।
फ्लस गर्नु पहिला।
छा बिहान बिहान राम्रै दर्शन पाइयो नि। गुड मर्निङ, आनन्द भयो होला होइन?
त नखान्छ अनि।
आ फ्रिजमा त्यो बर्गर पनि छ, बर्गर अनि फ्रेन्च फ्राइज छ।
अनि के खाइस् त नि अनि बिहान?
बिहान ओनियन रिङ्स अनि फ्रेन्च फ्राइज।
एक थाल खाएको त।
फ्रिजमा फेरि
हँ?
मलाई खान्छ भने दिन आएको थियो, मलाई त खान्न भनेको।
फ्रिजमा अझै एउटा छ।
दुईजनाले मिलेर तर तेरो भएको मात्रै होला है, त्यो थालमा भएको।
यसरी पनि खाएको हो नि त।
खायो त दुईजनाले एक थाल खायो नि त।
अझै एउटा छ। राक्षस होइन म, हिरो हिरो।
हुन्छ हिरो।
हिरो त्यो धेरै खान्न।
खान्छ।
हिरोको त बडी सडी हुन्छ, च्याट्ट मिलेको हुन्छ। तर तबेला त छ। So hi guys and people, welcome back to our new
Video!
यसरी कराउने होइन अहिले। र त्यही नै हो गाइज, दिनको सुरुवात भइसकेको छ। फेरि पनि welcome back to our new video है। सधैँ मुख धोएर मात्रै भिडियो स्टार्ट गर्थेँ मैले चाहिँ, तर आज अलिकति टोयलेट अहिले पस्नु मिल्ने स्थिति छैन क्या, त्यही
मालिस गर्ने, मालिस गर्ने, मालिस गर्ने, मालिस गर्ने,
यहाँ देख न आलु।
भएर।
मालिस गर भनेको जाऊ त।
टाउको मालिस एकछिन मालिस गरेर आएको टाउको अठा
मालिस गर, त्यो राङ्लो माने मात्रै हो नि, मालिस गर।
फेरि राम्रोसँग।
समातेको यहाँ अलिक जोडसँग, जोरदार।
Good good. हिजो बाबालाई त दुईजना मिलेर बेसी ठेले क्या,
ठेले थिएन,
फेरि
यहाँ आएर सुत्नु भयो थियो 5 बजे। बाबा गाह्रो भयो क्या हो भने यता सुत्छु म भनेर अनि यहाँ सुत्नु भएको।
ठेले थिएन। पछि हामी आरामसँग सुत्यो जान्छ। तर म त चिप्केर सुतेको थिएँ नि एक ठाउँमै, त त्यतिखेरसम्म सुतेको थिएन।
किन नसुतेको बाबु राजा?
मालिस गर्नु आउँदैन फेरि।
एक मिनट नि गरेन मालिस, छिटो।
अकेला।
एक,
दुई, आमा तिन भन्नु न हजुरले।
छिटो खोप्ने रे भनेर जाने। हा गुड, मन लाएर गर्ने।
यो खोल त कपाल। त्यसमा त्यस्तो नगर भनेको चट्ट हुन्छ, भर्खर हिजो नआएको होला नि।
हिजो? ए अँ, हिजो त म पनि नआएको आमासँग।
बुढा भनेको यस्तो नि, यहाँ मालिस गर्ने भए गर्न जा। ल हेर रिसाएर गरेको।
ओ चोरले गर्ने होइन।
रिस उठ्यो नि यसलाई।
कमेन्ट आयो त्यहाँ, काछु धेरै रिसाएर कपाल फुलेको भनेर। अब त रिसा त मात्रै नभन्दै होला कि आमा है, यो कम रिसाउँछ यो, यी त्यो भएर सबै कपाल फुल्यो यो। यी न जतिचोटि रिसाउँछ त्यतिचोटि कपाल फुल्छ, त्यतिवटा कपाल फुल्छ, थाहै थाहा छैन।
कति रिसाएको रे। आमा, हजुर के मोटी है? म मोटे, हजुरको मोटी।
त्यही नै हो, हेरौँ आजको दिन कस्तो हुन्छ है। अब चिया सिया खाएर फ्रेस भएर अनि जानुपर्छ कामतिर।
दोस्त।
ल।
भरे पार्टी है दोस्त।
My father shop हो के अरे त्यो।
भरे हामीलाई पार्टी है ल दोस्त।
दिनका दिन पार्टी हुन्छ।
अँ, दाइ कि म?
दाइ।
दाइ कि म?
दाइ।
दाइ कि म?
दाइ।
दाइ कि म?
दाइ।
दाइ कि म?
दाइ। फेरि चाहिँ फेरि कपाल फुल्यो।
दाइ कि म?
दाइ।
दाइ कि म?
दाइ। दाइ। दाइ।
दाइ कि म?
जति सम्झाइन नहुने होला है।
दाइ कि म? मैले त दाइ कि म भनेको होइन, मैले त दाइ कि मा भनेको।
दाइ।
दाइ।
अरे बापरे।
दाइ। हैट, भ्याकुती। मोटी। आमा, ल म को हो ल भन्नु ल, हिरो हो कि जिरो?
जिरो।
दाइ चाहिँ?
हिरो।
पिरो। छिटो भन्नु।
हिरो दाइ, त जिरो।
फेरि भन्नु।
भन्दैन।
हजुर त डिओजी डन।
गाला हुँदैन अहिले। बन्द भयो त गुन्डा। तै हो गुन्डा त।
होइन, बुझ्दैन बुझ्नु अरे त डिओजी डन।
खाला तै हो डिओजी। अहिले।
पहिला त बुझ्दैन बुझ्नु अरे त।
किन नबुझ्ने?
आइया। आमा, आमा।
चुप लाग।
मेरो घर कि दाइको घर?
यो धेरै बोलेर क्या टाउको दुख्यो।
मेरो घर कि दाइको घर?
हेर्नु है, अहिलेबाट छुट्टिन खोज्दैछ।
दाइको घर बस्छ।
अहिलेबाट छाटकाट हेर्नु। 10 वर्ष नहुँदै यस्तो कुरा गरे ह।
म छुट्टिन हालेको।
तेरो मैले छाटकाट खासै राम्रो देखेन बाबु।
दाइको घर कि मेरो घर भन्ने हो त?
म छुट्टिनु भनेको, म छुट्टिनु भनेको।
त्यो भनेको त्यही त हो है, हाम्रो घर हुनुपर्ने हो कि होइन? हाम्रो कोठा हुनुपर्ने हो बरु। घरमै पुगेको तेरीमा।
ल, मैले पनि हजुरलाई स्कुटर किनिदिएँ अरे, दाइले पनि हजुरलाई स्कुटर किनिदिए अरे। हजुर कसको स्कुटर चलाउनुहुन्छ?
दाइलाई गाउँ किन्छ नि त।
यस्तो दुइटै सिटमा एउटा एउटा खुट्टा राखेर यस्तो चलाउन सक्नुहुन्न?
चल्दैन। त्यहाँ म चिया खाँदैछ।
ओइ, हिजो के गरिस् दिनभरि?
आमाको जस्तो पेट।
तेरो जस्तो पेट। ऊ अब तेरो जस्तो भयो।
आमाको जस्तै।
तेरो जस्तो भयो अब।
आज बाबाले के काम दिनुभयो थाहा होला नि?
थाहा।
के के काम दिनुभयो होला बाबाले?
न्युयोर्कको बारेमा लेख्ने।
के को बारेमा?
भन्दा धेरै वर्ड्स।
के को बारेमा?
न्युयोर्क।
यिनीहरूलाई फोन हेरेर हेरेर नदिने है, यिनीहरू आफैले लेख्छ, दुइटैको फोन दिनु।
यति गर्नु हो।
आफ्नो जे जे मनमा आयो हो त्यसरी लेख्ने हो। फोन हेरेर लेख्न त मान्छेले त 100 पेजै लेख्छ नि दिनमा। दाँत त है अहिले त सेतो सेतो भयो होइन, त्यो नयाँ ब्रस किनेर आएको आफै चल्नेवाला। त्यो पनि मेरो पहिलाबाट बच्चादेखि सपना थियो त्यो ब्रसले ब्रस गर्ने क्या।
खै।
अहिले त त्यस्तो खासै लाग्दैन, तर पहिला बच्चा हुँदाखेरि के जस्तो हुँदाखेरि के हो कस्तो हुँदो रहेछ त्यो ब्रसले है, मलाई नि भयो त वाला हुन्थ्यो कि।
आमा। हजुरलाई दाइले त्यो ब्रस किनिदिनु आयो, खै किनिदिएको?
हामीलाई त चाहिन्न, हामी त हाम्रै हात छ, हामी त अल्छी हुन्न हामी। त जस्तो अल्छी हो है, दाँतै पातलो भएछ ब्रस गरी गरी। हैट। फेरि।
कसो कसो।
ए आफू जस्तो सोच्दो रहेछ अहिले, झ्याम झ्याम हान्छु अनि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
म फुल हो।
हुन्छ फुल।
को हो त फुल?
फुल।
फुल मोटो हुन्छ।
त्यसो त तैँ कसरी भइस् नि फुल?
आमा, आमा।
ल ठिक छ, अब मुख सुख धुन गएँ है, फ्रेस भएर निस्किन्छु।
दाइले हाम्रो रेस्टुरेन्ट खोलेको अरे कि दाइको र मेरो। म म्यानेजर बनेको अरे, दाइ वेटर बनेको अरे। अनि दाइले रुक न, एकचोटि भन्छु नि।
त म्यानेजर, म वेटर।
अनि दाइले आमा वेटर बन्नु, अनि मैले आमा म्यानेजर बन्नु भन्नु भने के भन्नुहुन्छ?
वेटर भन्छ।
बेटिस बेटिस, क्वेसन कस्तो कस्तो सोधेको भनेको।
यस्तो गर्नु गयो।
त्यो अलिकति लोजिकल क्वेसन हुनुपर्छ नि। ल, फ्रेस भएर पनि आइयो। ओइ जा, कपमा पानी लिएर आइज। आमा ल उठ्नु, यसरी त्यो गरेर मालिस गरिदिन्छु अनि सुत्नु क्या। उठ्नु ल। 1 2 3, ल उठा। उठ्नु, भुग्लो भुग्लो भह।
हो?
अँ।
हुने रहेछ?
भुक्लो भुक्लो भयो है।
सन्चो भयो जस्तो भयो। हटिजा। आमा र मेरो चाहिँ एक पाती टाउको दुख्छ क्या, अनि एक पाती टाउको दुख्नेलाई चाहिँ माइग्रेन भन्दो रहेछ। अनि यो चाहिँ माइग्रेनको दबाई अरे क्या। यसको पनि दुख्छ अरे।
मेरो नि यसपछि गर्ने है, होइन टाउकोमा मेरो नि यसपछि गर्ने है।
यही ऊ बुल्ल भह।
ए, कति धेरै आएको खोइ म देखाउँछु।
अँ।
बुलुले यत्रो धेरै आयो है। ए।
उम्रिनु रहेछ?
यत्रो उम्रे ह।
हाई गाइस, दबाई हुँदैछ है। डेन्जर बाबाला आयो त स्प्राइट जस्तो।
कोही कोहीले उम्रिन्छ नि भयो भएको।
स्प्राइट भन्दा मेरो कोक फ्रिजमा राख्नुपर्छ अहिले भातसँग खाने।
खानेकुराको त नामै सुन्दैन भने। अँ, पुरा चिसो आनन्द भयो। खै यसले हुने हो कि होइन, तर बबल चाहिँ आयो के अरे।
त्यतिखेर उम्रियो?
अँ।
जाने बेला भयो?
12:30 भइसक्यो।
मेरो अदु आज नजाऊ न भनेर।
के खान्छ, भात खान्छ?
ए, अनि जे पनि खान्छु, के नि हुन्न।
अन्डा ऊ चाउमिन।
आमाले चाउमिन र मासु बनाइदिनु, म त्यही खाने।
मैले मासु खानु भनेको, तपाईँ चाउमिन खान्छ भनेको।
कस्तो भयो? हल्का भयो? भएन होला केही नि। हल्का भयो हुँदो रहेछ।
चल झुटी, सच सच बोल्ने का। वृन्दा।
गाला दिएला नि।
अदीप।
बेलुन त हो बेलुन।
पदम। नुबडीलाई गिजाएर आउँछ। नुबडी। काट्ने बेला मोबाइल अफ। अननोन मान्छे हो के अरे? हो, यसरी काम गर्न राख्नु पर्छ त। खालि मोबाइल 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 हुन्छ। यति मेरो जलाइदिनुहोस् त।
चस्मा लगाए पनि देख्दैन। त्यहाँ पेनले के अरे मात्र। खोइ डबल चिन देखाइदियो बरु। भएको कुरा देखाएन, नभएको कुरा।
फिल भयो क्या?
अँ, त्यो जरैबाट समातेपछि फिल भइहाल्छ नि, हड्डी त भइहाल्छ।
तल हुँदै होइन, यसरी माथि यसरी।
आफूले हेर्नु हो। यस्तो गर्नु त आमाको त ट्रिपल चिन छ।
तेरो भन्दा कम छ।
ट्रिपल चिन छ आमाको।
ए, आमाको नि छ जराइन त यी।
यहाँ नै।
यहाँ समात्ला।
यहाँ नै। यत्तिकै यस्तै बस्नु न आमा। ओके, छाम्नु न, म जला नि छाम्छु ल। यी यस्तो त मेरो नि हुन्छ नि ल।
अँ, हुन्छ, तेरो त छैन कि, घेरै छैन तेरो त। तँ त अहिले त हेरिरहेको त्यो धेरै बर्गर बनाएर हो कि क्या हो, त त त्यो बर्गरको त्यो पोट्याटोवाला बन जस्तो लाउँछ मलाई त। टिलिक्क त्यो चिल्लो टिलिक्क टल्किन्छ क्या आमा, भुक्क परेको हुन्छ।
यी गाइस, आयो आयो। उहाँ घरको हिरो हो कि जिरो होला, कमेन्टमा भन्नु त ल।
भरोसा भइदियो जेट।
फेरि रुन मन लाग्यो नि तँलाई भनेर।
भन्नु न गाइस।
आमासँगै ठिक छ कि त्यो क्वेसनहरू?
ला किन बाबा? मेरो नि 28 दिन है यसपछि।
खानु नभए त्यो टाउको अँठ्यारो बस्छ।
आमा, आज हजुरलाई कस्तो लागिरह? म घरमै हुँदाखेरि, दाइ जाँदाखेरि।
क्यामेरामा नि अटेनस्।
ल गाइस, आम ब्याक। आमा।
त्यो वाटरमेलन काट्दे।
नुनी, मलाई दिनु है।
नदे यसलाई।
ए।
यसलाई दिने होइन, तँलाई के के भनेको थिएँ याद गर।
सानो एकचोटि। आमा नि वाटरमेलन खान्छ है।
वसन्तमा फुलेको तिमी एक सुन्दर बगैँचा। ओ my God, आज ढिलो भयो हल्का।
आज यहाँ चढ्ने होइन बस, अब आज अलिकति उताबाट चढ्ने, यताको चुङ्गो गइसक्यो। ल गएँ, बाई बाई।
आमा अर्को चप्पल लगाउने आज।
ल बाई बाई।
ल बाई, ल बाई।
अब आरामसँग सुत्नुहोस्, ओके?
इथिया यो चाउमिन खाइदे इथिया।
आमालाई धेरै तङ्ग गर्ने होइन, घर हल्ला गर्ने होइन, बुझ्यो बुझेन? बेला बेला आमालाई मालिस गर्ने, पानी दिने, ओके? ल बाई बाई। ल अब हेर म्याप हेर्दै जान्छु यतापट्टि भन्ने के अरे।
कताबाट जाने अब?
ल बाई बाई त्यहाँ।
कार्ड सार्ड हालेको नि।
के गर्नु, आमा बिमार भएको बेलामा घरै बस्न मन छ नि, तर ल बाई बाई।
ल बाई। ल सब कुरा हाल्यो नि।
Bye bye. ल निस्केँ गाइस म आज चाहिँ। अरू बेला चाहिँ यहाँ कुर्थेँ म है, आज चाहिँ अलिकति उतै जानु पर्यो। हो हो ल लागेँ म चप्पो, अब टुइँ टुइँ हिँड्दै। अब खै कुन बस हो कुनि उताबाट, अब हेरौँ के के हुन्छ, म तपाईँहरूलाई भन्दै गर्छु नि। तेरिका बर्बाद भयो नि गाइस। अब यता आएको है 1 बजेको ध्या थियो, डिले भएर 1:30 बजे रे, फेरि अब भाग्दै उता जानु पऱ्यो। अब 3टा बस फेरेर जाने आज चाहिँ, त्यो चाहिँ टाइममै आउँछ भनेको के अरे। ओहो अब नै गाइस एकछिन मेरो दिमागले काम गरेँ होइन, सर म्याप हेर्दै जान्छु, अहिले पछि कुरा गर्छु तपाईँहरूसँग। हेत्तेरी चढेँ है गाइस बसमा, कुन बसमा चढेँ कता चढेँ त्यो केही थाहा छैन, कहाँ पुऱ्याउने पनि थाहा छैन। अर्कै रुट आएको आज है, म्यापको भरोसामा हिँड्दैछु कि अब हेरौँ कहाँ पुग्छ। यस्तो बेला फेरि मेरो दिमागले कामै गर्दैन क्या, त्यही भएर म्यापमा फोकस गरेर हिँडेको के अरे, हेरौँ। ओहो भन्नु भएन गाइज है, म त हराएँ, कहाँ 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 कहाँबाट कता कता पुग्यो। हेत अब उता आमाहरूलाई भन म टेन्सन हुन्छ, अब आफै खोजेर जान्छु। ओए मैले दामी कुरा देखेँ रोक्नु है। ओ आमा हेर्नु त यहाँ भित्तामा, वा कस्तो दामी फुल, उता काँचो पनि रहेछ है ट्याक्क फुलमाथि। अब यहाँ बस आउँछ भनेर देखाएको छ, अब यहाँबाट फेरि कता पुऱ्याउने हो? 3टा बस फेर्दा त हैरान हुँदो रहेछ। अहिलेसम्म 2टा बसमा मात्रै गइरहेको थिएँ नि त म, आज तिनवटा तिनवटा यता हिँड उता हिँड, मेरो दिमागले कामै नगरेर अब चाहिँ आउँछ भनेको के अरे। ओ त्यो भएर चाहिँ भिडियो नबनाइकन फोकस गरेर चाहिँ ढिलो पनि भएको छ काममा त। अब 2 बजिसक्यो, अब त्यो बेलुका ढिलो निस्किएको काम नदेखिने होला, अब बिहान ढिलो आएको देखिने होला। आमाको हात पऱ्यो भने, आफूमाथि आमाको हात पऱ्यो भने चाहिँ सब टाइमिङमा हुँदो रहेछ कि। आज आमाले सन्चो हुनुहुन्थेन नि त, अनि यता गर्दा उता गर्दा आमाले गरिदिनु भयो गर्दिनँ चाहिँ, तर सन्चो नहुनु भएर चाहिँ अलिक ढिलो भयो नि त, त्यही भएर चाहिँ डामाडोल भयो त नि। फेरि आमालाई दोष लाग्यो होइन, आमाले फेरि तपाईँलाई दोष लाग्यो होइन है पुन्टु, यस्तो हुँदो रहेछ जिन्दगीमा भनेको। गाह्रो छ, हेरौँ अब के के हुन्छ। आमा दामी दामी पेन्टिङ रहेछ यहाँ त। टट्टु भयो नि गाइस, म कस्तो भएको थिएँ अघि तपाईँहरूलाई देखाउन नि मिलेन है। म्यापले नि फेरि उल्टो उल्टो म्यापको चुचो जहाँ हुन्छ त्यता त्यता हिँड्ने हो नि त, चुचै पछाडिबाट त्यो चुचो यता छ, यसरी यता यता देखाउँछ, उल्टो देखाउने के, सुल्टै बाटो हिँड्ने रहेछ त्यो चुचो चाहिँ उल्टो के, यसरी त्यो पछाडि चाहिँ ब्याक ब्याक के ब्याक देखाएर अनि यसरी हिँड्ने। दुईवटा बस चाहिँ चढेर म निस्किसकेँ है। चाहिँ यहाँबाट चाहिँ एउटा बस हो, त्यहाँबाट त्यो बसबाट चढेर फेरि एकछिन हिँडेर अनि बल्ल आइपुग्छ। ओ चढ्यो बस, ल प्याक रहेछ, उभिरहेको छु म अहिले। फाइनली आइपुगेँ। यहाँ अलिकति नजिकै झार्दो रहेछ यसले चाहिँ, मैले यहीँबाट झर्ने बित्तिकै आँखाले देखिहालेँ काम गर्ने ठाउँ। अब चाहिँ हिँड्दैछु म। खासै त्यस्तो ढिलो चाहिँ भएन, आफूलाई चाहिँ त्यस्तो प्रेसर फिल भएर चाहिँ ढिलो भयो जस्तो लागेको रहेछ। त्यही 10 मिनट ढिलो चाहिँ खासै केही हुन्न नि त। ल यस्तै छ, अब के गर्नु गाइज है, डेली भ्लग हो है। अब आफूलाई जे भइरहेछ त्यही भन्ने हो, सुनाउने हो, आफ्नो जिन्दगीमा जे चल्दैछ त्यस्तो केही नसोचिदिनु होला है। अहिले यस्तै चलिरहेछ, बसले छोड्यो यताउता त्यस्तै त्यस्तै त हुन्छ कुरा। यता यस्तो भयो, आज काम यस्तो गर्यो, धेरै भन्यो भनेर नसुन्नु होला। यो चाहिँ भाडाको स्कुटर, यहाँ यसो त्यो कार्डले ट्याप गरेपछि निकाल्न मिल्दो रहेछ, आफ्नो गन्तव्यमा पुगिँदो रहेछ। अनि यो पुगेर चाहिँ खोइ कहाँ छोड्ने रहेछ कुनि हो। ल है गाइज, म लगभग आइपुगेँ। अरू बेला अब मिसिक्क हाँस्दै जान्थेँ, आज चाहिँ अलक्करी लुकेर सुटुक्क जानु पऱ्यो। अरू बेला त टाइमभन्दा अगाडि पुग्थेँ नि त म। आमालाई पनि भर्खरै फोन गरेँ, पुगेँ है आमा भनेर। अब सिधा निस्किने भनेको रात परेपछि हो, अब दिनको टाइम यहीँ जान्छ मेरो। ठिकै छ, त्यही नि घर घर भएको बेलामा यतिखेर त सुतिरहेको हुन्थेँ म भात सात खाएर। ठिकै छ, जे छ ठिक छ, सिकिरहेको छु। ल है, आइपुगेँ म। आज पनि रहेछ म्यानेजर दाजी। बोलिएन, मलाई नि हेरेको थिएन, मैले नि हेरेन। एकछिन आनन्दको सास फेर्छु यहाँ बसेर। आया। हुन त त्यो पन्चिङ गर्ने भएको है, गर्दै होइन, आफूलाई घाटा हो भन्दै भाग्दै आउनुपर्छ। एकछिन 2 मिनट आराम गरियो। पहिला पानी खानु, उता गएर खाने त्यस्तै हो। टी सर्ट पनि एउटा मात्रै देखायो है, धोँदै फेर्दै लाउन नमिल्ने, जे जस्तो छ त्यही लाउने हिँडिदिने। रेडी। आमा ल लाग्यो गाइज। आज के भयो भन्दाखेरि हतारमा मोजा नि हाल्न बिर्सेछु कि, आज मोजा बिना लगाइरहेको जुत्ता। ल अब जाऊँ हामी। उफ। अहिलेसम्मको अपडेट त एकदम ठिक छ गाइज। अब खुसी रहनु पनि नमिल्ने, फेरि यहाँ एकैछिनमा चेन्ज हुन्छ है, अनप्रेडिक्टेबल छ अहिले काम चाहिँ। त्यही भएर अहिले चाहिँ राम्रो छ। अहिले 2 घन्टा कसरी बित्यो थाहै भएन। किचनमा यताउता यताउता बर्गर बनाउने, यता फ्राइज दिने, प्याक गरिदिने, उबरहरूलाई दिने हो, यस्तो गरिदिने, मजा आइरहेको। जतिखेर पनि चेन्ज हुनसक्छ भनेर। ठिकै छ। अघि अलिक धेरै पानी खाइएछ क्या, 2 घन्टामा एकचोटि टोइलेट आउने भनेको ठिकै त हो नि होइन। काम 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 भनेर आफ्नो त किडनी त ड्यामेज हुन दिनु भएन नि। हेर्दै जाऊँ के के हुन्छ है। अन्त भोक भोक लाउ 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 जस्तो भयो, आज त खाजा चाँडै खानु पऱ्यो। दामी भोक ला, छुट्टी लिँदै मैले एकै ब्रेक टाइममा बसेँ म। कमाएको पैसा त यहीँ खाएर भ्याउँछु जस्तो छु म त। एकचोटि खाएको, अब पानी पर्ला जस्तो छ। ओनियन रिङ र फ्राइज अर्डर दिएर आएको छु, बनाउँदैछ। अब पिकअप गर्छु अनि खान जान्छु। आमाले पनि खान जान्दिनु भयो। कमाएको पैसा त अब यहीँ खाएर भ्याइयो जस्तो छ। मिठो। ल है गाइस, टन्न खाएँ, ए गडम गुडुम खाएँ। अनि मैले हिजो एउटा कमेन्ट देखेको थिएँ कि दाइ त्यहाँभित्र बसेर न बाहिर आएर बस्नु ब्रेक टाइममा, भित्र भयो भने बोलाउँदो रहेछ भनेर भन्थ्यो। अनि आज चाहिँ त्यही ट्रिक गर्दैछु है म। तर अलिक फोहोर ठाउँमा पऱ्यो क्या, त्यो डस्टबिन सस्टबिन भएको ठाउँ अलिकति गनाउँदो रहेछ। राम्रो गर्ने मान्छेको राम्रै हुन्छ, नराम्रो गर्ने मान्छेको नराम्रै हुन्छ भन्थ्यो नि, आज मैले प्रष्टै थाहा पाएँ क्या। राम्रो नराम्रो त्यसरी त नभनौँ कि, तर हिजो जे भयो नराम्रो भएको थियो, मैले हिजो तपाईँहरूलाई पनि सुनाएँ हल्का फुल्का। अनि त्यो अघि मैले देखाएको दाजी थिएँ नि, त्यो दाजी चाहिँ त्यो दाजी रहेछ कि चेक गर्न आएको। अनि आज पेले दह्रो गाली खाएको थियो हिजोको दादाले। गाली पनि भनि नहालौँ दाइलाई, मलाई हिजो जसरी च्याप्नु भएको थियो यता र उता गरेर, त्यस्तै हुनुभएको छ आज। That's life. त्यही हो क्या गाइस, राम्रो गर्दै जाने, राम्रो मान्छेलाई राम्रो हुन्छ, नराम्रो मान्छेलाई अब नराम्रै हुन्छ। यसो तपाईँहरूलाई एक्जाम्पल मात्रै दिएको क्या। म त्यहाँ खाना खाँदै थियो, ओहो के के भन्यो भने त्यो दाइलाई त यतापट्टि फर्केर म त यसरी बसिरहेको थियो। मजा आयो। ल त्यही नै हो। अब 15 मिनट छ मेरो, 15 मिनट अब त्यहाँभित्र बसेँ भने जस्तै ल सक्यो होला ब्रेक चाहिँ, आऊ है भनेर भन्छ। त्यही भएर यतातिर आएर बसेको छु। Thank you so much जसले पनि आइडिया दिनुभएको थियो मलाई है। ठ्याक्क माथि नोटिफिकेसनमा देखेको थिएँ क्या, बाहिर गएर बस्नु त ब्रेक टाइममा भनेर। अँ त नि यसो सोचेको त ब्रेक टाइममा त बाहिर गयो नि भयो नि होइन त। आधी घन्टा ब्रेक टाइम भनेपछि आधी घन्टा त आफूले जे गरे नि भयो नि। त्यही हो, यस्तै छ है वरिपरि सराउन्डिङ चाहिँ। बाहिर बस्यो भने पनि खासै गुड चाहिँ छैन। मोजा लाउन बिर्सेर आज तनाव भयो, करै पाएन जुत्ता। यसरी हेर्दा नि कस्तो अनकम्फर्टेबल देख्छ क्या है जुत्तामा मोजा नलायो भने। यस्तै छ, यस्तै छ। अब कुन दिन यो सब फेरि सफा गर्न लाउँछ। अस्ति भर्खर सफा गरेको स्याट्टै भएको थियो। अनि अस्ति सफा गरेको चाहिँ यस्तो तेल चुहिन्छ कि, यो सब मेटाएको थियो, आज फेरि आएछ।
अनि ऊ त्यो डस्टबिन नि सयो मैले त होइन, यो त होइन, अस्ति मैले धकालेको चाहिँ अलिकति यतै थियो चारवटै, ल पछाडि रहेछ, यो चाहिँ होइन। ओइ कसको खानेकुरा हो, यहीँ रहेछ त। मैले छोएन, केही गरेको छैन मैले। च्याप्प खाइदिने हो, आफूले आफूले किनेर खाएपछि त खासै फरक नपर्दो रहेछ। सानमा गएँ, खान मन लागिरहेको थियो कि, अनि यसो सोचेँ अनि ह्या दुःख गर्ने हो, आफूले गर्न मन लागेको कुरा गर्ने हो भनेर अनि अर्डर दिएँ। यसरी यता आएको त त्यही दाइले अर्डर टिपेको। आमालाई पनि फोन गरेँ है, आमाको टाउको अलिकति सन्चो भएछ अहिले। ओहो गाइज, यो ठाउँबाट निस्केँ म। आमा अब ब्रेक नै सकिन लाग्यो कि, यो ठाउँमा बस्यो भने त डेङ्गु होला जस्तो लाग्यो। त्यो टाटेपाटेवाला मच्छर आएको के, त्यो ब्ल्याक कलरको हुन्छ नि त नर्मल मच्छर चाहिँ, अनि त्यो ब्ल्याकको बिच बिचमा त्यो यस्तो घेरा आएको के व्हाइट व्हाइट कलरको, त्यो चाहिँ डेन्जर हो कि, त्यही भएर अब निस्केँ म। अब चाहिँ लागेँ हैट, यो फोहोर सोहोर भएर होला कि उडिरह। जे गरे नि सुख छैन। ए मेरी बासै। मार पेलियो गाइज। यत्रो तेलको भाँडो, तेल निकालेर बाहिर ड्रममा हाल्यो, त्यसपछि तेलको भाँडो धोयो यत्रो ठुलो। ओहो हो, फेरि यता किचनमा आएको त्यस्तै प्याक, बल्ल तल सकेर अनि निस्केको एकछिन। डेन्जर ढाड दुख्ने भयो, के भएको अहिले त खुट्टा दुख्न छोड्यो, ढाड पनि दुख्छ त। 7:30 भइसक्यो, लगभग 2.5 घन्टा। ढाड तर्काएर जानु पऱ्यो। कोही पड्क्यो, सक्यो फाइनली। आमामा आज त यो ठाउँ नि धेरै आउन पाएन, किचनको किचनमै भयो। आज त खुसी छु जति दुःख पाए पनि। यता भाँडा धो उता भाँडा धो, जे होस् किचनकै धोएँ है। ल अब निस्किन्छु, बाबा आउनुहुन्छ अरे, बाबालाई कुर्छु म बाहिर है। उज्यालोमा आएको अँध्यारो भइसक्यो, ल 10 पनि बजिसक्यो। अब चाहिँ बाबालाई कुर्दैछु, बाबा आउँदै हुनुहुन्छ अरे है, 5 मिनटमा आइपुग्नुहुन्छ अरे। ओइ आउनुभयो है, इमर्जेन्सी बत्ती बाल्दै बाबा। Oh my god, oh my god. ल अब यहाँ बल्ल आनन्दसँग बस्नु पाइने भयो। हेलो बाबा, All good Baba.
What's up? What's up? Okay, now you're not there. You come here.
Oh I driving, oh my god, wow surprise. अब हेरौँ है हाइवेमा कसरी चलाउने हो। ओ my God, दादाले चलाउँछ गाडी। ओहो, यसलाई पछाडि राखिदिउँ।
Just a moment.
Highway हुँदै जाने बाबा।
Yes.
ल ल, यता चाहिँ मेरो अहिलेको टेम्पोररी लाइसेन्स होइन त हो, अब ओरिजिनल लाइसेन्स चाहिँ 1-2 दिनमा आउँछ।
Yeah.
अहिले चाहिँ यसले काम चल्ने भयो।
Yeah, this 60, 16 days valid period.
ए ल, ओहो आउनु त आयो बाबा यो म्याप अब।
त्यो म भन्छु अब।
ओहो ल है गाइज, अब ड्राइभिङतिर फोकस गर्छु, यता फोकस गरेँ भने फेरि मिस्टेक हुन्छ। ल oh my god, okay
Okay, confident, okay. Now you ready?
yes, ट्यान ट्यान आइपुग्यो घर। चलाइयो आज हाइवे साइवे डडिङ डुडुङ। हैट। हजुर,
डराउँदो रहेछ। अनि
20 मिनट नहुँदै घर आइपुग्दो रहेछ गाडीमा आयो भने त है।
गर
वा प्र्याक्टिस गर्दैछु है गाइज, लाग्छ।
final check you all lock or not? Yeah, done, right?
त्यही त्यो सबै सजिलो लाग्यो बाबा, त्यही त्यो एक्जिट अनि त्यो लेनहरू के, अब त्यो म्यापमा पनि नदेखाउँदो रहेछ नि त, आफूले त्यो अब त्यहाँ यता हेरी भएर यता गर्नुपर्दो रहेछ।
अँ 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 त्यो आफूले जज गर्ने कि, जस्तै म यति उसमा मैले एक्जिट लिँदैछु, कति एक्जिट लिने हो, राइट है?
अँ अँ
त्यहाँदेखि त्यसको डिस्टेन्स कति छ त्यहाँ देखाएको हुन्छ नि त।
अँ
तलतिरकोमा तिम्रो एकदम क्रसमा त्यसमा ड्युरेसन देखाउँछ, तलतिरको तिम्रो कति एक्जिट लिने, कहाँ लिने त्यो देखाउँछ, माथितिरको फेरि टाइम डिस्टेन्स दिन्छ कि।
अँ अँ
तलतिरको ल्यान्डमार्क, माथितिरको डिस्टेन्स हुन्छ कि, त्यो चाहिँ हेरेर फेरि आफूले जजमेन्ट लाउनु पऱ्यो। अब म यहाँ छु, म त्यहाँ पनि कति टाइम लाग्छ।
सिक्दैछु। हाइवेमा चाहिँ अलिक झ्याउदो रहेछ है, यतातिर भन्दा भित्रभित्र भन्दा पनि अलिकति रिस्की पनि।
अलिकति रिस्क हुन्छ।
त्यो मेन त रिस्की भन्दा नि त्यो बाटो के भन्छ अरे, तिन चारवटा यसरी बाटो हुने, यताबाट कता कता के जोडिने, कता के जोडिने हो त्यो। अब आफूलाई अनि त्यो एक्जिटबाट निस्किने हो, त्यस्तो सबै थाहा हुनुपर्दो रहेछ। हेलो इतिया, ल है, घर आइपुग्यो। हेर हेर, फेरि फोन हेर है। आमालाई यता एक्लै कोठामा राख।
आमा एक्लै सुत्नु आएको।
चुप।
म यत्तिकै यहाँ।
चुप। आमा आए, जुन दुखेछ आमा, मालिस गरिदिन्छु।
आमा, हजुर एक्लै सुत्नुहुन्छ न?
र फेरि फोन हेर्न त।
ए। आमाले एक्लै सुत्नु जानु भएको नि त।
मैले चलाएर आएको नि गाडी। ल आमा, फ्रेस फ्रेस भएर मालिस गरिदिन्छ है। उठ्नु, पानी सानी खानु। सुत्ने एकछिन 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 मालिस गरिदिन्छ है त। सुन्नु सुन्नु एकछिन त्यसो। ओ my God, भगवान्।
Deserve that.
गाईले त मलाई पनि पानी ल्याइदियो त अब।
Alicia GRG, Gurung Muna.
दामी भयो आजको दिन। झन् कति पछि त गीत चलाउँदै गाडी चलाउनु पाएको, ओहो, भित्री मन खुसी भयो। ल है त गाइज, 3 बजिसक्यो है। अनि मैले घर आएर त्यति मात्र खिचेँ, किन भन्दाखेरि चाहिँ घर आएर अनि फ्रेस फ्रेस भएर आमालाई फलफुल सलफुल दिएर अनि त्यसपछि दबाई सबाई खुलाएर अनि मसाज ससाज गरेर अनि आमालाई सुत्न, के भन्छ अरे, आमालाई सुताइदिएँ। अनि हामी एकछिन बसेर अनि त्यसपछि सबै सुत्नु जानुभयो। त्यसपछि मैले बल्ल एडिट सुरु गरेको थिएँ, बल्ल भ्याइयो त नि। आजको दिन त्यस्तै भयो गाइज है, हराइयो, के के भयो है। अब तपाईँहरूलाई राम्रोसँग भन्न पाएन। अनि गाडी पनि चलाइयो आज, काममा पनि ठिकै भयो है। काम गरेर त खासै खुसी त को हुन्छ होला र, अनि त्यही नै हो। आज मेनली चाहिँ झ्याउ चाहिँ के भयो भन्दाखेरि चाहिँ आमा सन्चो हुनु भएन कि, त्यो भएर चाहिँ राम्रोसँग उस भएन। त्यही नै हो, रमाइलो नै भयो है। अब कहिले के कहिले के त्यस्तै नै हो। तपाईँहरूले पनि एकदम बुझिदिनु भयो, सहानुभूति दिइराख्नु भयो मलाई कमेन्टमा। Thank you so much जतिले पनि कमेन्ट गर्नुभएछ। ओ my God, हिजो टिकटक के हालेको थियो, टिकटकमा त आमा कमेन्ट त लभ you guys. त्यही नै हो, अब आजको लागि चाहिँ यति नै गरौँ होला है। गफ गरौँ, के गफ गर्ने, भोलिको लागि पनि साच्नु पऱ्यो, भोलि पनि बोल्नु पऱ्यो फेरि है। भिडियो बनाउने तन्काउनेको मात्रै फोकस गरेर पनि भएन। त्यही नै हो गाइज, अब आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. अब अपलोड गर्दा सुत्दा यताउता गर्दा 4 बज्छ स्योर। अब भोलि भेटौँ गाइज, अब let's see भोलि के हुन्छ है। आजको लागि चाहिँ यति नै guys, bye bye, love you all. यस्तै नै भयो दिन, तपाईँहरूले देख्नु नै भयो होला। अब भोलिको दिन के हुन्छ भनेर हेर्नु होला। Thank you,